हेलो, जय गोरख, नमस्कार सबैजनालाई। आज हजुरलाई हाम्रो जो OROP 3 जब अब पाउनेवाला छ नेपाल डोमिसाइलले, त्यसमा चाहिँ सबभन्दा धेरै फाइदा चाहिँ कसलाई भनेर चाहिँ आज त्यसको बारेमा अलिकति तपाईँहरूलाई सबैलाई बताउँछु, डिस्कस यसको बारेमा गरौँ। र सबैलाई थाहा लाग्यो यो डाटा जति पनि OROP 3 को डाटा सबै सिम पुगिसक्यो होला अहिले। र यसमा लगभग लगभग सबैको अलिअलि अलिअलि सबैलाई चाहिँ बढिरहेको देखिन्छ यसमा, हैन। OROP 3 मा सबैको पैसा अलिअलि हल्का फुल्का सबैको बढेको देखिन्छ, तर सबभन्दा धेरै फाइदा कसलाई त भन्ने कुरा चाहिँ अब आज चाहिँ यसै विषय यसै टपिकमा चाहिँ हल्का कुरा, धेरै लामो होइन, छोटो भिडियो हुन्छ यो। र सबभन्दा त पहिला सबैलाई हजुरलाई थाहा भयो होला कि बाँकी ऱ्याङ्कमा त हर ऱ्याङ्कको तपाईँको पैसा बढेकै छ, OROP 3 मा सबैको बढेको नै छ। तर पहिला एउटा जो हनेरी ऱ्याङ्क हुन्छ, पहिला जो सुबेदार मेजरबाट मेरो नम्बरी हनेरी लेफ्टिनेन्ट बन्यो तर म बनिनँ, होइन। त्यो एउटा अरे म त हनेरी लेफ्टिनेन्ट बनिनँ, के अरे हनेरी क्याप्टेन बन्न सकिनँ, हनेरी लेफ्टिनेन्ट आउने आउने बेलामा म बनेँ भन्ने त्यो एउटा दुखेसो हुन्थ्यो पहिला सुबेदार मेजर साहबहरूको। र अब त्यो जो दुखेसो छ त्यो होइन, सुबेदार मेजर भएर म फर्स्ट टाइममा हनेरी लेफ्टिनेन्ट बनिनँ, अनि घर आउने बेलामा सेकेन्ड चान्समा म चाहिँ हनेरी लेफ्टिनेन्ट बनेर आएँ भनेर जो पनि अब त्यो एउटा थियो। अब त्यो चाहिँ एकदम समान भयो, तपाईँलाई सायद थाहा होला। हनेरी लेफ्टिनेन्ट हुनु या हनेरी क्याप्टेन हुनुमा केही डिफ्रेन्स भएन। अब हनेरी पाउनु नै मेन चिज हो। अगर यसमा धेरै घाटा भनेको एमा त्यसलाई घाटा छ जो सुबेदार मेजर साहबले कोही पनि साहब सुबेदार मेजर बन्यो, सुबेदार मेजर भएर बिचरा उसले 30 सालमा बनेर 34 सालसम्म भनौँ 29 साल 10 महिनामा सुबेदारबाट सुबेदार मेजर बन्यो। त्यसपछि 4 साल नोकरी गर्यो, लगभग 33 साल 9 महिना 10 महिना नोकरी गरेर निक्लियो सुबेदार मेजरमा, तर हनेरी बन्न सकेन भने सबभन्दा घाटा त्यही साहबलाई भयो। सायद आउने बेलामा निक्लिएपछि त सुबेदार मेजरलाई हनेरी लेफ्टिनेन्ट दिन्छ त्यो अन रिटायरमेन्ट, होइन। तपाईँ जो सुबेदार मेजर जो पनि अगर रिटायर हुनुहुन्छ उसलाई अन रिटायरमेन्ट के अरे हनेरी लेफ्टिनेन्ट दिइदिन्छ। सायद त्यसमा मेरो ख्यालमा I am not confirm, त्यसले गर्दाखेरि तपाईँको सायद एउटा चाहिँ फाइदा हुन्छ होला सायद, जसमा तपाईँको जो क्यान्टिनको स्मार्ट कार्ड बनाउँदाखेरि सायद त्यसमा चाहिँ तपाईँले अन रिटायरमेन्टमा पनि हनेरी लेफ्टिनेन्ट लेख्न सक्छ होला र तपाईँले त्यो चाहिँ बेनिफिट पाउँछ जस्तो लाग्यो मलाई। त्यो क्यान्टिनको फेसिलिटी तपाईँले त्यो जो क्यान्टिनमा त्यो एउटा हनेरी भइसकेपछि त्यो 10 बोतल त्यो क्यान्टिन कार्डमा चाहिँ तपाईँको लिक्विड तपाईँले जो पाउनुपर्ने सायद त्यो फेसिलिटी हुन्छ कि। दोस्रो कुरा एउटा अफिसर्स आइडेन्टिटी कार्ड भन्ने बन्छ एउटा आफ्टर रिटायरमेन्ट, त्यसमा पनि सायद जो सुबेदार मेजर साहब जो नबनेर अन रिटायरमेन्टमा जो हनेरी लेफ्टिनेन्ट पायो सायद त्यो कार्ड पनि बनाउन सक्छ कि सक्दैन त्यो मलाई ज्यादै थाहा छैन है। त्यसको बारेमा पनि अगर पछि मैले बताउने छु पुरा पत्ता गरेर, तर मलाई जहाँसम्म ख्याल छ सायद पाउँदैन होला त्यो चाहिँ, तर लिक्विडको सायद पाउँछ कि जस्तो मलाई लागिरहेको छ, किनकि त्यो लिक्विडको जो फर्म छ त्यसमा चाहिँ अन रिटायरमेन्ट या एक्टिभ लिस्टमा जो दुइटैमा लेख्नको लागि त्यसमा चाहिँ त्यो भनेको छ त्यहाँ। अब तपाईँ अन रिटायरमेन्टमा पनि तपाईँ हनेरी लेफ्टिनेन्ट या हनेरी क्याप्टेन बनेको छ भने त्यही ऱ्याङ्क लेख्न सक्छ भनेर त्यहाँ चाहिँ दिएको छ। त्यही भएर अगर बाई the way कोही सुबेदार मेजर साहबले आफ्नो रिटायर हुँदाखेरि सम्म पनि हनेरी लेफ्टिनेन्ट या हनेरी क्याप्टेन बनेन भने सबभन्दा धेरै घाटा चाहिँ त्यो सुबेदार मेजर साहबलाई छ। तर अगर बाई the way हजुर सुबेदार मेजर गर्नुभयो अनि हनेरी लेफ्टिनेन्ट हुनु भएन, तर हनेरी क्याप्टेन के अरे हनेरी फर्स्ट टाइममा हनेरी लेफ्टिनेन्ट हुनु भएन, तर सेकेन्ड टाइममा लास्ट टाइममा तपाईँको हनेरी लेफ्टिनेन्ट भएर निक्लिनु भयो भने अब त्यो पहिला तपाईँको जो नम्बरी ऊ हनेरी क्याप्टेन बन्यो फर्स्ट टाइममा ऊ हनेरी लेफ्टिनेन्ट बन्यो, ल लास्ट टाइममा हनेरी क्याप्टेन बन्यो। अब यसको बिचमा केही डिफ्रेन्स भएन। अब तपाईँको जो ओआरओपीमा जो पेन्सनको जो बेसिक पेन्सन छ त्यो तकरिबन बराबरी छ। र सबभन्दा धेरै फाइदा कसलाई भयो भन्ने कुरा गर्दाखेरि सबभन्दा धेरै फाइदा चाहिँ जो साहबले 32 साल 181 दिन, जो साहबले 32 साल 181 दिन गर्नुभयो जसले सर्भिस, चाहे त्यो हनेरी लेफ्टिनेन्ट होस् चाहे हनेरी क्याप्टेन होस्, उनीहरूको स्यालेरीमा बहुत धेरै चाहिँ पेन्सनको जो बेसिकमा धेरै अन्तर भयो। अब जसले 32 साल सर्भिस गरेर हनेरी क्याप्टेन भएर निक्लिनु भयो उहाँको बेसिक पे 42,625 रुपियाँ छ भने जसले 32 साल 181 दिन गर्नुभयो, 180 प्लस एक दिन 121 दिन गर्नुभयो, उहाँको बेसिक पे 46,300 रुपियाँ हुने भयो। यति धेरै डिफ्रेन्स। त्यही भएर सबभन्दा धेरै फाइदा यो ओआरओपी 3मा मैले सबैमा हेर्दाखेरि पुरै चेक लिस्ट बनाएर पुरा डाटा बनाएर मैले हालिदिएको छु, तपाईँले हेर्नुभयो होला। तर सबभन्दा धेरै फाइदा यहीलाई देखेँ मैले कि जसले 32 साल 181 दिन, मतलब 180मा 6 महिना हुन्छ प्लस एक दिन 6 महिना एक दिन जसले सर्भिस गरेको छ उसको लागि चाहिँ यो बम्पर फाइदा भएछ यसपालि ओआरओपी 3मा। र चाहे त्यो हनेरी लेफ्टिनेन्ट होस् चाहे हनेरी क्याप्टेन होस्, दुइटैको जो बेसिक पेन्सन छ त्यो छ 46,300 रुपियाँ। अब कति फरक छ भन्दाखेरि 3675 रुपियाँको फरक भएको, जो 32 साल गरेको हनेरी क्याप्टेन साहबको भन्दा जो साहबले 32 साल गर्नुभयो हनेरी क्याप्टेन साहबको भन्दा जसले 32 साल 181 दिन गर्नुभयो, चाहे त्यो हनेरी लेफ्टिनेन्ट होस् या हनेरी क्याप्टेन होस्, उसको बेसिक पेन्सनमा 3675 रुपियाँको फरक पर्यो। त्यति धेरै फरक पर्यो त्यो 181 दिनले गर्दाखेरि। त्यही भएर आजको यो निचोड यो छ कि सबभन्दा धेरै फाइदा यो ओआरओपी 3मा सबभन्दा धेरै फाइदा जसले 32 साल 181 दिन जसले पनि सर्भिस गर्नुभयो त्यसको लागि एकदमै बम्पर फाइदा भएको छ है। तपाईँले डाटा हेर्नुभयो होला सबैले। अब इन्डियन डोमिसाइल जति पनि छ उहाँहरूको लागेर आइसकेको छ, उहाँको त्यो स्पर्श एपले गर्दाखेरि कारबाही छिटो हुन्छ, इन्डियन डोमिसाइल हो अभियसली हैन, उहाँहरू कारबाही छिटो भयो। तर नेपाल डोमिसाइलको लागि सबैको चाहिँ पठाएर एउटा कोर पिपिओ जेनेरेट भएर आउने भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो जति पनि नेपाल डोमिसाइलवालाको अझै आएको छैन र आशा गर्न सकिन्छ यो महिना मुस्किलै छ, यो मार्चको पेन्सनमा तपाईँ सायद अप्रिलको पेन्सनमा तपाईँले कन्फर्म यो पाउनुहुन्छ विथ एरियर है। र त्यही हो आजको कन्क्लुजन, यही हो कि सबभन्दा धेरै फाइदा अहिले यो ओआरओपी 3मा जसले 32 साल 121 दिन सर्भिस गर्नुभएको छ र जसको ऱ्याङ्क हनरी लेफ्टिनेन्ट या हनरी क्याप्टेन साहबको छ, उहाँहरूको बराबर कसैको मतलब केही फरक परेन, 46,300 रुपियाँ बेसिक पेन्सन भएको छ। ओके, सबैले डाटा हेर्नुभयो होला। योभन्दा पहिला मैले धेरै डाटा सबैलाई पठाइसकेको छु सबैमा, तर मेरो आजको मेन निचोड भनेको सबभन्दा आजको हाइलाइट यही हो कि ओआरओपी 3मा सबभन्दा धेरै फाइदा कसलाई त भन्दाखेरि यही रैंकलाई भएको छ। ओके, जय गोरख, जय नेपाल।